हरेक दिन फरक फरक अर्गनाइजेसन र फरक प्रकृतिका भ्याकेन्सीहरूको बारेमा छलफल गर्छौँ। आज पनि हामी नेपालमा काम गर्ने एउटा एनजिओले +2 ब्याचलर्स गरेका व्यक्तिहरूलाई भ्याकेन्सी खोलेको छ। हामी यसको बारेमा छलफल गर्छौँ। यो कुन एनजिओ हो, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो भन्ने बारेमा हामी डिटेलमा छलफल गर्छौँ र यो अन्तिममा अप्लाई पनि गरेर देखाउँछौँ। यो सबै प्रक्रियालाई बुझ्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न एनजिओहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्दैछु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नुभयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको बारेमा जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन एप्लाई फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण त्यो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्न चाहन्छु र हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट हन्टेडलाई लाइक र फलो गर्न पनि यहाँलाई अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ पार्टनरसिप एड सेन्टर प्याक नेपाल रहेको छ। यो चाहिँ आजभन्दा 19 वर्ष अगाडिदेखि चाहिँ यसले नेपालमा काम गरिरहेको छ। खास गरी यो कर्णाली प्रदेश, अहिलेको कर्णाली प्रदेशको जुम्ला, कालीकोट, मुगु र दैलेख जिल्लामा यसले अलिकति बढी काम गर्छ। विशेष गरी यो अर्गनाइजेसनले कम्युनिटी मोबिलाइजेसन सँगसँगै विभिन्न किसिमका एडभोकेसीहरूमा लबी गर्ने काम, लाइभलीहुड, पोभर्टी नियन्त्रण गर्नका निम्ति सपोर्ट गर्नका निम्ति काम गर्ने गर्छ। जस्तै त्यो बाहेक ह्युमन राइट्स होइन, social development, micro enterprise, infrastructure, climate change लगायतका थुप्रै सेक्टरहरूमा यसले काम गर्छ। र अहिले यो अर्गनाइजेसनले यो गर्ल्स स्ट्यान्डिङ स्ट्रङ भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ प्लान इन्टरनेसनल नेपालको आर्थिक र प्राविधिक सहयोगमा। यो चाहिँ मुगु जिल्लाको हिमा र सिन्जा रुरल म्युनिसिपालिटी, सरी जुम्ला जिल्लाको हिमा र सिन्जा रुरल म्युनिसिपालिटीको लागि रहेको छ र त्यो अन्तर्गत चाहिँ कर्मचारी खोजेको छ। पहिलो भनेको प्रोजेक्ट कोअर्डिनेटर एकजना, यो चाहिँ सिन्जा रुरल म्युनिसिपालिटी, यसको फिल्ड अफिस नराकोट जुम्ला डिस्ट्रिक्टको लागि हो। यो प्रोजेक्ट कोअर्डिनेटरको मेजर रेस्पोन्सिबिलिटी भनेको यहाँ लामो छ, म यसलाई सटिकमा भन्छु जुन मैले गर्दै आएँ र सबै प्रोजेक्टमा गर्ने त्यही नै हो। यसले जुन प्रोजेक्टका एक्टिभिटीहरू हुन्छन् ती एक्टिभिटीहरू कुन कुन समयमा कसरी गर्ने भनेर त्यसलाई चाहिँ एउटा प्लानिङ गरिन्छ र यसले गर्ने त्यही हो। र प्लानिङ गरे अनुसार त्यसलाई इम्प्लिमेन्टेसनमा लैजाने, सञ्चालन गर्ने काम भइसकेपछि त्यो कसरी भइरहेको छ भनेर त्यसको मोनिटरिङ गर्ने, इभ्यालुएसन गर्ने, त्यसको रिपोर्टिङहरू गर्ने, त्यो प्रोजेक्ट अन्तर्गत काम गरिरहेका स्टाफहरूलाई मोबिलाइजेसन गर्ने, सपोर्ट गर्ने र प्रोजेक्ट अन्तर्गतका रिलेटेड स्टेक होल्डर्सहरू, आफ्नो अर्गनाइजेसनका बडीहरू, स्टाफहरूसँग एउटा कम्युनिकेसन गर्ने, यी र यस्ता कामहरू चाहिँ यो पोजिसनको रहन्छ। यहाँले हेर्न सक्नुहुन्छ, लामो लेखिएको छ तर सटिकमा गर्ने चाहिँ त्यति नै हो। र यसमा अप्लाई गर्नलाई bachelor's degree in social science, education, public health, development study होइन मा चाहिँ यो सब्जेक्टहरूमा यो खालको क्वालिफिकेसन हुनुपर्छ। 3 वर्ष चाहिँ नि एनजिओजहरूमा काम गरेको हुनुपर्छ भनेको छ। यो चाइल्ड, वोमेन, एसपिसिसी, जिएसआईको बारेमा नलेज हुनुपर्छ भनेको छ। सरी, त्यो बाहेक विभिन्न किसिमको प्रोजेक्ट एक्टिभिटीहरू मोनिटरिङ गर्ने, डेटाहरू कलेक्सन गर्ने नलेज स्किल्स हुनुपर्छ भन्ने लगायतका कुराकानीहरू रहेका छन् र सेलेरी बेनिफिटहरू संस्थाको नियमअनुसार हुन्छ भनेको छ। अर्को भनेको फिल्ड सुपरभाइजर, यो हिमा रुरल म्युनिसिपालिटी जुम्लाको लागि र यसले पनि अब फिल्ड लेभलमा गर्ने जुन कामहरू हुन्छन् ती कामहरू चाहिँ गर्नुपर्छ। फिल्ड लेभलका एक्टिभिटीहरूलाई प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने, स्टाफहरू मोबिलाइजेसन गर्ने, फिल्ड लेभलका डेटाहरू कलेक्सन गर्ने, फिल्ड लेभलका रिलेटेड स्टेक होल्डर्सहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने यसको मेजर काम रहन्छ। र यसमा अप्लाई गर्नलाई intermediate level or equivalent in education, social साइन्समा चाहिँ इन्टरमिडिएट गरेको, इन्टरप्राइज डेभलपमेन्ट लगायतका सब्जेक्टहरूमा त्योभन्दा माथिको डिग्री गरेको भयो भने चाहिँ बेटर हुन्छ भनेको छ।
कम्तीमा 3 वर्ष चाहिँ नि यो सिमिलर पोजिसनहरूमा फिल्ड लेभलमा काम गरेको नलेज भनेको छ। कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्न सक्ने स्किल्स, रिपोर्टिङ गर्न सक्ने स्किल्स हुनुपर्छ भनेर भनेको छ। यहाँले हेर्नुभयो। अब यसमा हामीले सेवा सुविधा संस्थाको नियमअनुसार हुन्छ भनेको छ। र यसमा अप्लाई गर्नलाई दुईवटा प्रोसेस फलो गर्नुपर्ने रहेछ। पहिले चाहिँ यो लिङ्क छ, यसमा यसले मागेको कुराहरू त्यहाँ भरेर सबमिट गर्ने, त्यसपछि सिभी र कभर लेटर बनाएर अर्गनाइजेसनको यो ठेगानामा पठाउने है। हामी पहिलो प्रोसेसमा अगाडि बढौँ। यसमा टच गर्ने, यसमा टच गर्ने बित्तिकै हामी यहाँ पुग्छौँ। यो पेक नेपालको एउटा कोबो कलेक्ट फर्म छ। तपाईँले केमा अप्लाई गर्ने हो होइन, प्रोजेक्ट कोअर्डिनेटरमा, फिल्ड सुपरभाइजरमा, भोलिन्टियरमा। हामीले अहिले मानव प्रोजेक्ट कोअर्डिनेटरमा अप्लाई गर्छौँ। तपाईँको नाम लेख्ने यहाँ है, अनि तपाईँको पर्मानेन्ट एड्रेस लेख्ने, तपाईँलाई मेल फिमेल के हो टिक लाउने। त्यसपछि तपाईँको इथनिसिटी के हो त आफ्नो टिक लाउने, सिटिजनसिप नम्बर यहाँ लेख्ने, मैले लेखिनँ, जस्तै यहाँ मानौँ 1 2 3 14 15 के के हुन्छ नि आफ्नो होइन, त्यहाँ लेख्ने। त्यसपछि अर्को भनेको अपलोड सिटिजनसिप अपलोड गर्ने भनेको छ, यहाँ टच गर्ने यसरी है, यहाँ टच गर्ने। त्यसपछि तपाईँको सिटिजनसिप कहाँ छ, मानौँ यो हो एकछिनलाई। त्यसपछि यसलाई यहाँ ओपन गरिदिनु भयो भने यो आयो है। यो हाम्रो कोही साथीको चाहिँ इमेज रहेछ, यसलाई हामी अहिले अपलोड नगरौँ। यसलाई चाहिँ मैले राखिनँ किनभने त कसैको इमेज राख्नु मिलेन, तर तपाईँले यसरी गर्नुहोस् भनेर देखाएको मैले। तपाईँको डिस्ट्रिक्ट लेख्ने, तपाईँको म्युनिसिपालिटी लेख्ने, अनि तपाईँको मोबाइल नम्बर यहाँ लेख्ने, इमेल लेख्ने। त्यसपछि एकाडेमिक डिटेल्स तपाईँको कति हो होइन, मास्टर्स +2 के छ त्यो लेख्ने यहाँ। त्यसपछि वर्क एक्सपिरियन्स, तपाईँको वर्क एक्सपिरियन्स के छ, पोजिसन के हो, त्यो कुराहरू लेख्ने। अनि अपलोड सिभी पनि रहेछ यहाँ, सिभी अपलोड गर्ने होइन। त्यसपछि यो तपाईँलाई मिल्ने खालका कुनै ट्रेनिङहरू लिनु भएको छ जुन तपाईँले अप्लाई गर्ने पोजिसनसँग म्याच खान्छ भने त्यो कुराहरू लेख्ने र यहाँ सबमिटमा सबमिट गरिदिने। त्यसपछि हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ। र अर्को प्रोसेस भनेको हामीले त्यो भनेको छ है, apply process interested candidate must first completed the KoBo form भनेको छ, यो भर्ने। र त्यसपछि तपाईँले आफ्नो सिभी र कभर लेटर बनाउने अनि jobsnepal@gmail.com, jobsnepal@gmail.com अथवा hr@pacenepl.org यसमा पठाउने, यसमा भन्दा पनि यसमा बढी पठाउने, hr@pacenepal.orgमा पठाउने। र अर्गनाइजेसनको बारेमा बुझ्न पर्यो भने www.pacnepal.orgमा यहाँले लगइन गरेर बुझ्न सक्नुहुनेछ। र हामीले 25 अगस्तको कार्यालय समयभित्र हाम्रो डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।